खरसाङको रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई लिएर ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम जिल्ला सडक सुरक्षा अनि सचेतना कार्यक्रम पश्चिम बंगाल सरकारद्वारा जनसाधारणलाई ट्राफिक सुरक्षा विषयमा सचेतना गराउन आयोजना गरिएको छ, जसलाई डीआई अफ स्कूलको तर्फबाट आयोजना गरिएको छ। यस ट्राफिक सुरक्षा सचेतना कार्यक्रममा खरसाङ ट्राफिक पुलिस गार्डको तर्फबाट ट्राफिक पुलिस प्रभारी वीरेन्द्र छेत्री, एएसआई अश्विनी रोय लगायत अन्य उपस्थिति रहेका थिए। त्यसरी नै रामकृष्ण विद्यालयकी प्रधान अध्यापिका लगायत अन्य शिक्षिकाहरूको उपस्थिति पनि रहेको थियो। उक्त कार्यक्रममा ट्राफिक प्रभारी वीरेन्द्र छेत्रीले 5औंदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूलाई ट्राफिक सुरक्षाबारे जानकारी गराए। यस कार्यक्रम बारेमा ट्राफिक प्रभारी वीरेन्द्र छेत्री अनि रामकृष्ण पाठशालाकी शिक्षिका गोमा सुब्बाले हाम्रा संवाददातालाई विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
पर्ने हो। त्यही विषयमा प्राइमेरी कुरोहरू चाहिँ म अवगत गराउन गइरहेको छु र आशा लाग्छ नानीहरूले सबले ध्यानपूर्वक सुनेर यस विषयमा सबलाई गाउँघरतिर गएर बुझाइदिन्छ। साथै आफूले पनि यस विषयलाई पालन गरेर हिँडिन्छ भन्ने म आशा राख्दछु। र विशेष कुरो प्रथम नै सेफ ड्राइभ सेफ लाइफ भन्दाखेरि 16 वर्षकोले पनि लाइसेन्स एप्लाई गरेर चलाउन सक्छ, बट ओन्ली 50 सीसीको टु व्हिलर। अब 50 सीसी भन्दाखेरि स्कुटीहरू त आउँदैन। र एउटा नानी चाहिँ स्कुटी चलाउनु पर्यो भने एलिजिबल हुन्छ 18 वर्ष। 18 वर्ष पुगेपछि चाहिँ उसले लाइसेन्स प्राप्त गर्न सक्छ। र टु व्हिलर फोर व्हिलर चलाउनु लागि 18 वर्ष हुनु दरकार छ। आफ्नो पासमा आफ्नो ड्राइभर लाइसेन्स हुनु दरकार छ। ड्राइभर लाइसेन्स बाहेक पनि जसले जो चाहिँ स्कुटी या गाडीहरू चलाउँदैछ रेजिस्ट्रेसन हुनु दरकार छ। अतिरिक्त तोकिएको स्पिडभन्दा बेसी चलाउनु हुँदैन र ट्रिपल राइडिङ गर्नु हुँदैन। आज रामकृष्ण उच्च विद्यालयमा चाहिँ विशेष हाम्रो यहाँको हेड मिसेस साथै यहाँको मिसेसहरूले चाहिँ मलाई चाहिँ ट्राफिक एवेरनेस प्रोग्रामको विषयमा चाहिँ र वर्तमान एमबी एक्टको विषयमा चाहिँ अलिकति दुई शब्द राखिदिने भनेर अनुरोध गर्नुभएको थियो र ट्राफिक सेफ्टीको विषयमा चाहिँ दुई शब्द जनाइदिने अनुरोध गर्नुभएको थियो। विशेष गरेर यहाँको विद्यार्थीहरूलाई साथै यस स्कुलको प्राध्यापकहरूलाई लिएर चाहिँ मैले विशेष गरेर सजेस्ट गरेँ, टु व्हिलर चलाउँदा, फोर व्हिलर चलाउँदा र सिक्स व्हिलर चलाउँदाखेरि चाहिँ विशेष विशेष गरेर के कुरोमा चाहिँ ध्यानहरू राख्नु अनिवार्य छ। र यस विषयमा मैले भन्दै चाहिँ प्रथम चाहिँ मैले उहाँलाई सजेस्ट गराएँ, गाडी चलाउँदा होस् या स्कुटी चलाउँदा होस् या बाइक चलाउँदा होस्, फर्स्ट सुरु चाहिँ आफ्नो सेफ्टीलाई चाहिँ ध्यानमा राख्नुपर्छ। आफ्नो सेफ्टीलाई ध्यानमा राखेर बाटोमा हिँड्दै मान्छेहरूको सेफ्टीलाई पनि सँगसँगै ध्यानमा राख्नुपर्छ। त्यो चाहिँ कस्तो प्रकारले भन्दाखेरि आफ्नो सेफ्टीलाई ध्यानमा राख्नु लागि चाहिँ अनिवार्य कुरोहरू चाहिँ अपनाउनुपर्छ। जस्तै बाइक चलाउँदाखेरि राइडरले मात्रै होइन, पिलन राइडरले पनि हेलमेट लाउनु अनिवार्य छ। गाडी चलाउँदाखेरि सेफ्टी बेल्ट लाउनु अनिवार्य छ र गाडी चलाउँदा होस् या बाइक चलाउँदा होस् अतिरिक्त गतिमा चलाउनु हुँदैन। र गाडी चलाउँदा होस् या बाइक चलाउँदा होस् रोडमा हिँड्ने मान्छेहरूको सेफ्टी र सुविधालाई ध्यानमा राखेर गाडी विशेष गरेर टाउन एरियामा त झन् निम्नभन्दा निम्न रफ्तारमा गाडी चलाउनु पर्छ र प्रशासनद्वारा तोकिएको जग्गामा मात्रै पार्किङ गर्नुपर्छ र ड्युटीमा खटेका जति पनि पुलिस प्रशासनको अधिकारीदेखिको लिएर सिभिक पुलिस होस्, कन्स्टेबल होस्, लेडिज कन्स्टेबल होस्, जसले पनि सिग्नल दिन्छ, रोक्ने होस् या कुन बाटो भएर जानुपर्ने हो, त्यो सिग्नलहरूलाई चाहिँ प्रपर फलो गरेर हिँड्नुपर्छ भन्ने विषयहरूमा, साथै टु व्हिलर चलाउँदा, फोर व्हिलर चलाउँदाखेरि डकुमेन्ट्रीली पनि पर्फेक्ट हुनुपर्छ, जस्तै ड्राइभर लाइसेन्स पर्फेक्ट हुनुपर्छ, गाडीको डकुमेन्ट्सहरू पर्फेक्ट हुनुपर्छ, पल्युसन सर्टिफिकेट पर्फेक्ट हुनुपर्छ, फिटनेस पर्फेक्ट हुनुपर्छ। यस विषयमा सम्पूर्ण विद्यार्थीहरूलाई साथै यहाँको शिक्षिकाहरूलाई पनि दुई शब्द मैले यो सचेतनामूलक कार्यक्रममा जनाइदिएँ। विद्यार्थीहरूलाई विशेष गरेर ट्राफिक सेफ्टीको विषयमा चाहिँ मैले यी कुराहरू चाहिँ यही कारणले जानकारी गराएँ। विगत दिनहरूमा तपाईँहरूले देख्नै भएको हो, सेन्ट जोसेफ स्कुलको छेउमा पनि एउटा दुर्घटना हुनु गयो। त्यहाँ पनि मैले सुन्दाखेरि गाडीमा अलिकति कतिजना विद्यार्थीहरू चढेर अलिकति अन्नेसेसरी ढङ्गले एउटा डिसिप्लिन प्रकारले नचढेको कारणले गर्दा गाडी चाहिँ पल्टिनु गएको भन्ने जानकारी पाएँ। र रिसेन्टली हिजो अस्ति यहाँनिर हनुतरामको मेडिकल सप अगाडि पनि एउटा ट्रेनको एक्सिडेन्ट भयो। त्यहाँनिर एउटा दुःखद घटनामा मर्ने पनि एकजना स्टुडेन्टै हुनुहुन्थ्यो, 15 वर्षको नानी, मकैबारीको कोइलापानी बासिन्दा। त्यहाँ पनि सुन्नमा आएको थियो, अलिकति नानीले रेलवे ट्र्याकमा हुँदा पनि असावधानीपूर्वक चलेकोले गर्दा र रेलले सेभरल टाइम हर्न मार्दा पनि उनले नसुन्नको कारणले गर्दा मेबी यो पनि हुनसक्छ उहाँले कानमा हेडफोन लागेको थियो होला, यो कारणले गर्दा त्यहाँ दुर्घटना हुनु गयो र नानीको अस्वाभाविक मृत्यु भयो। र फेरि तपाईँहरूले देख्नु भएको छ, नानीहरू एउटा कलिलो उमेरको हुन्छ, उहाँहरूको दिमागमा त्यो राम्रो नराम्रो कुन कुरो गर्दा के हुन्छ त्यो विषयमा खुट्याउने क्षमता हुँदैन। र बजारतिर हुँदा पनि नानीहरू हिँड्दाखेरि रोड क्रसहरू गर्दाखेरि उनीहरूले केही कुरो ध्यानमा राख्दैन। जस्तै हिजो अस्ति दार्जिलिङमा 5 वर्षको नानी एक्सिडेन्ट भयो गोलघरको अगाडि, त्यहाँनिर क्लियर देखाइरहेछ, अभिभावक पनि छ त्यहाँनिर, नानी पनि छ, तर नानी स्पिडली सडनली कुद्दाखेरि एउटा कारले नानीलाई हिर्कायो। यस्तो घटनाहरू भविष्यमा नहोस्, यस्तो घटनाहरू भविष्यमा पुनः नदोहोरियोस् भन्ने उद्देश्य लिएर मैले नानीहरूलाई रोडमा हिँड्दाखेरि कस्तो प्रकारले हिँड्नुपर्छ, कुन कुन कुरोमा ध्यान राख्नुपर्छ, रोड क्रस गर्दाखेरि गाडीहरू दायाँ बायाँ आएको छ कि छैन, रेलवे ट्र्याक क्रस गर्दाखेरि ट्रेनहरू आएको छ कि छैन, त्यो कुरोहरूलाई ध्यानमा राख्ने र रोडमा चल्दाखेरि या कुनै पनि रेलवे ट्र्याकतिर हिँड्दा या कहीँ पनि हिँड्दा जहाँ चाहिँ यानवाहनहरू चल्छ कानमा इयरफोन लाएर नहिँडिदिने, यो विषयहरूमा उहाँहरूलाई मैले नानीहरूलाई जानकारी दिएँ।
नमस्कार। आज हाम्रो रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयमा एउटा रोड सेफ्टी विषय लिएर अवेरनेस कार्यक्रम आयोजना गरेको थियो र यो कार्यक्रम चाहिँ Road Safety and Awareness Program 2025 West Bengal गभर्मेन्टले चाहिँ सम्पूर्ण जनसाधारणलाई ट्राफिक रुल्सबारे अवगत गराउनुको निम्ति यो गरिएको कार्यक्रममा फेरि यो चाहिँ स्टुडेन्टहरूको लागि, विद्यार्थीहरूलाई अति नै उपयोगी छ भनेर डिआइओ अफ स्कुलको मार्फतबाट चाहिँ डिस्ट्रिक्ट रोड सेफ्टी कमिटी दार्जिलिङले यो कार्यक्रम यहाँ सम्पन्न गरेको हो। र हाम्रो विद्यालयमा आज यस विषयमा नानीहरूलाई अवगत गराउनको निम्ति हाम्रो खरसाङ ट्राफिक गार्ड्सका एसआई सर वीरेन्द्र छेत्री अनि एएसआई अश्विनी रोय आउनुभएको थियो र विभागका अन्य सदस्यहरू पनि आएका थिए। र यहाँहरूले हाम्रा नानीहरूलाई क्लास 5देखि क्लास 12सम्मका नानीहरूलाई हाम्रो यो विवेकानन्द प्रेक्षागृहमा राखेर हाम्रो ट्राफिक रुल्सबारे कस्तो प्रकारले सचेतन हुन पर्ने हो एकदमै विस्तृत रूपमा यहाँहरूले जानकारी दिनुभयो। र अहिले हाल आएर हाम्रो जुन चाहिँ ट्राफिकहरूमा हामीले देख्दैछौँ कहीँ कतै जनसाधारणको पनि लापरवाही अनि हाम्रो विद्यार्थीहरू पनि अहिले धेरै एक्सिडेन्टहरूको चपेटमा आइरहेको यस बेलामा यो कार्यक्रम अति नै हुनपर्ने हामीलाई लागेको पनि थियो र बेङ्गल गभर्मेन्ट अनि डिआइओ अफ स्कुलले यस्ता कार्यक्रमहरू गरिदिनु भएर एकदमै राम्रो पहल गर्नुभएको हामीलाई बोध भयो।
र एसआई सर वीरेन्द्र छेत्री यहाँले चाहिँ एकदमै राम्रोसँग हाम्रो जनसाधारणले पनि सुचारू ट्राफिक चल्नको निम्ति के कसो गर्नुपर्ने हो, एउटा नागरिक भएर कस्तो किसिमको सहयोग गर्न सक्छ ट्राफिकलाई, अति नै राम्रो प्रकारले सचेतन गराउनु भयो। अनि विद्यार्थीको रूपमा पनि हाम्रो नानीहरूले अलिकति कुन प्रकारले ध्यान दिए उनीहरू एक्सिडेन्टबाट, दुर्घटनाहरूबाट बाँच्न सकिन्छ, भर्खरै भएको दुर्घटनाहरूलाई उहाँहरूले राख्दै घटनाको रूपमा है, उदाहरणको रूपमा राख्दै अति नै राम्रोसँगले नानीहरूलाई अवेर गराउनु भयो। र हामीलाई लाग्छ अब यी नानीहरूले गएर आफ्नो गाउँघरमा पनि यही प्रकारले आफ्ना साथीभाइहरूलाई अन्यलाई सचेतन गराउँदै लगे। हामी सबै नै सचेत र सक्रिय भए सायद सुचारू ट्राफिक चलाउनमा विभागलाई पनि एउटा सहयोग हुनेछ भन्ने हामीलाई लाग्यो र हामी विभागप्रति अनि डिआइओ अफ स्कुल अनि वेस्ट बेङ्गल गभर्मेन्टप्रति अति नै आभारी छौँ। हाम्रो आज विद्यालय प्रमुख श्रीमती चन्द्रकला थापा यल्मु उहाँ अलिक अस्वस्थ हुनुहुन्छ र त्यस भएर त्यस कारणले आज प्राथमिक विभागकी दुईजना हामीले युनिट 1 एन्ड युनिट 2 की प्रधान अध्यापिकाहरू हुनुहुन्छ, श्रीमती आरती राई गुरुमा अनि श्रीमती कविता लामा गुरुमा उहाँहरू हुनुहुन्थ्यो। अनि सम्पूर्ण विद्यालयका सहशिक्षिकाहरू थिए र अघि पनि मैले भने है, क्लास 5 टु क्लास 12 का विद्यार्थीहरूले यसमा अंशग्रहण गरे। अनि विभागको पक्षबाट पनि मैले भने नि एसआई सर आउनुभएको थियो, साथै एएसआई सर अनि उहाँहरूका दुईजना प्रतिनिधिहरू हुनुहुन्थ्यो। र हाम्रा एसआई सरले आजको एकदमै जुन विषयमा राखिएको यो सचेतना कार्यक्रम थियो यसबारे अति नै विस्तृत रूपमा हाम्रा नानीहरूलाई सचेतन गराउनका साथै उहाँले यसदेखि माथि उठेर यो एउटा राम्रो भेटघाट भएको अवसरमा नै यसको लाभ उठाउँदै अलिकति हाम्रा नानीहरूलाई साइबर क्राइम जसले पनि हाम्रो अहिलेको पिँढीहरूलाई एकदमै छोएको छ यस विषय पनि अनि अलिकति ट्राफिकिङहरूको बारेमा, ह्युमन ट्राफिकिङहरूको बारेमा पनि उहाँले अति नै राम्रो प्रकारले सचेतन गराउनुभयो। हामी उहाँप्रति अति नै आभारी छौँ।